हामी माईपोखरीको च्यानल मार्फत तपाईँहरूलाई इलाम उद्योग वाणिज्य सङ्घको निर्वाचन आइरहँदाखेरि उद्योग वाणिज्य सङ्घले दुईटा प्यानल बनाएर अहिले निर्वाचनमा गइरहेका छन्। इलाम उद्योग वाणिज्य सङ्घ राजनीति बनाएको हो कि जस्तो पनि देखिरहेको बेला हिजो मात्र एउटा प्यानलको अध्यक्ष सहितको एउटा समूह घोषणा हुँदै गर्दा आज फेरि अर्को समूह घोषणा भएको छ। आज अर्को समूहबाट प्रगतिशील तथा समावेशी व्यवसायहरूको साझा समूह भनेर देवेन्द्र शङ्करको अध्यक्षतामा घोषणा भएको प्यानलका अध्यक्ष देवेन्द्र शंकर र महासचिव प्रकाश चापागाईँ हामी समक्ष हुनुहुन्छ। उहाँहरूले अब इलामको उद्योग वाणिज्य सङ्घले के गर्छ र उहाँहरूले जित्नुभयो भने के गर्नुहुन्छ त्यस सम्बन्धी हामीसँग छलफल गर्न आइसक्नु भएको छ। तपाईँ अध्यक्षका प्रत्याशी देवेन्द्र शङ्करजीलाई स्वागत छ
धन्यवाद, नमस्ते पनि सम्पूर्णलाई
र महासचिवका प्रत्याशी प्रकाश चापागाईलाई पनि स्वागत छ। सर्वप्रथम म अध्यक्षतिरै गएँ। अध्यक्षका प्रत्याशी देवेन्द्र शंकर दुई वर्ष दुई कार्यकाल उद्योग वाणिज्य सङ्घमा बिताइसक्नु भएको छ र अहिले तेस्रो कार्यकालका लागि अध्यक्षको उम्मेदवारी दिनुभएको छ। योभन्दा अगाडि एक कार्यकाल सदस्य र अर्को कार्यकाल अहिले उहाँको कार्यकाल कोषाध्यक्ष हुनुहुन्छ। तपाईँले अध्यक्षतामै उम्मेदवारी दिनुपर्छ भनेर कस्तो सोच्नु भएको थियो र किन अध्यक्षमै उम्मेदवारी दिनुभयो?
धन्यवाद। मैले सर्वप्रथम थोरै पछाडि फर्केर यहाँलाई उत्तर दिन चाहन्छु। उद्योग वाणिज्य सङ्घ समग्र व्यवसायीहरूको छाता सङ्गठन, व्यवसायीहरूको हितको लागि काम गर्नलाई गठन गरिएको सङ्गठन। त्यो बारेमा बुझ्नको लागि सङ्घ के हो, उद्योग वाणिज्य सङ्घको काम र कर्तव्य के हो भनेर बुझ्नको लागि म सदस्यबाट छिरेको थिएँ। सदस्यमा पनि इलाम जिल्लावासी व्यवसायीहरूको मायाले सबैभन्दा बढी मत लिएर विजय प्राप्त गरेको थिएँ। त्यस पछाडि मैले काम गरेर देखाउनुपर्छ र संस्था जुनसुकै संस्थाको पनि प्रमुख मेरुदण्ड भनेको चाहिँ आर्थिक पाटो हो भनेर मैले कोषाध्यक्षको निकै नै कठिन पद, कोषाध्यक्षको पद मैले सम्हालेँ र त्यसलाई मैले निपुणताका साथ त्यसलाई सम्पन्न गरेँ। हिजोका दिनमा झन्डै झन्डै 6 वर्ष अगाडि उद्योग वाणिज्य सङ्घमा हामी छिर्दाखेरि उद्योग वाणिज्य सङ्घ ऋणमा भएको उद्योग वाणिज्य सङ्घ, जसले चाहिँ कर्मचारीलाई तलब दिन पनि नसकिरहेको अवस्थाको उद्योग वाणिज्य सङ्घ हाल आएर उसको अक्षय खातामा, उद्योग वाणिज्य सङ्घको खातामा 30 लाखसम्मको हामीले कोष खडा गर्न सकेको छौँ, सञ्चय गर्न सकेका छौँ। साथै विपद कोष भनेर 5,31,000सम्म सफल भएका छौँ।
तपाईँलाई भन्नुभयो कि तपाईँले जस्तो कोषको कुरा गरिराख्नु भएको छ, तर उद्योग वाणिज्य सङ्घ तपाईँ दुई कार्यकाल बिताइसक्नुभयो, तर उद्योग वाणिज्य सङ्घले चाहिँ इलामका उद्योगीको पक्षमा कुनै पनि काम गरेन भन्ने आरोप लाग्दै आएछ नि।
हजुर यो धन्यवाद। यो चाहिँ एकदमै हो, यो अध्यक्ष प्रणाली हो। हामीले प्रत्यक्ष रूपमा कामहरू गरेर डाइरेक्ट रिजल्ट देखिने खालका कामहरू नगरे तापनि बिचमा हामीले जति पनि व्यवधानहरू थियो ती कुराहरूलाई चाहिँ हामीले मिलाउँदै अहिले राम्रो स्टेबल लेभलमा उद्योग वाणिज्य सङ्घलाई लिएको छौँ। र बिचमा काम नहुनुको कारण चाहिँ राज्यको कारण पनि हो, किनभने विभिन्न प्रदेशहरू बने, विभिन्न बजेटिङहरू हुन सकेन, त्यसले गर्दाखेरि पनि प्रत्यक्ष रूपमा काम नगरिएको हो कि भन्ने देखियो। तर त्यतिखेर काम र कर्तव्य हुन्थ्यो।
जस्तो भयो देवेन्द्रजी, अब तपाईँ काम गर्न आउनुभएको छ, यता जाउँ महासचिवतिर, जस्तो युवा व्यवसायीको रूपमा चिनिराख्नु भएको छ कि पहिला क्रियाशील युवा व्यवसायी के भनेर तपाईँहरू काम गरिराख्नु भएको थियो, अहिले व्यवसाय गर्नलाई नै चाहिँ इलामको अवस्था जुन इलामको चाम घटिरहेको छ भन्छन्, गाउँपालिकाका केन्द्र केन्द्रमा व्यापार भइरहेछ, इलाम सदरमुकाम घटिरहेको छ भन्ने अवस्थामा तपाईँले महासचिवको उम्मेदवारी दिनुभएको छ।
हजुर
कुनै त्यस्तो व्यवसाय गर्नको लागि इलामलाई चाहिँ राम्रो बनाउनको लागि केही योजना लिएर आउनु भएको छ?
धन्यवाद तपाईँलाई। मैले तपाईँसँग खास गरी दुईटा विषयबाट कुरा सुरु गर्छु। एउटा पहिलो कुरा चाहिँ महासचिवमा मेरो उम्मेदवारी नै किन भनेर म विषय प्रवेश गर्छु। पहिला चाहिँ मैले यो कार्यकालमा 3 वर्षसम्म उद्योग वाणिज्य सङ्घमा रहिरहँदाखेरि आज तपाईँले अघि नै देवेन्द्रजीले भनिसक्नु भएको छ, उद्योग वाणिज्य सङ्घले राम्रो काम गर्न सकेन भनेर जुन प्रसङ्गबाट हामीले छलफल सुरु गऱ्यौँ। उद्योग वाणिज्य सङ्घले विगतका वर्षहरूबाट सामूहिक नेतृत्वको रूपमा काम गर्न सकेन। उद्योग वाणिज्य सङ्घले साना मझौला र ठुला व्यवसायहरू सबै व्यवसायहरूलाई टिममा लिएर जान सकेन। सीमित केही मान्छेहरूको नेतृत्वमा उद्योग वाणिज्य सङ्घलाई रुमल्ल्याइयो।
यो विभिन्नताभित्रबाट उद्योग वाणिज्य सङ्घले आफूले काम गर्दाखेरि जनअपेक्षा अनुसार काम गर्न सकिएन। अहिले हामीले त्यही जनअपेक्षा अनुसार काम गर्न नसकेको तथ्यलाई आत्मसात गर्दै अब समावेशी युवाहरू, सबै किसिमका भूगोल, सबै किसिमका जात जातिहरू, सबै वर्गहरू र सबै किसिमका व्यापारहरूलाई चाहिँ समेटेर एउटा चाहिँ नयाँ ढङ्गबाट नयाँ टिम लिएर जानुपर्छ भन्ने मान्यता आएर हिजोका सबै विकृतिहरूलाई, हिजोका सबै विसङ्गतिहरूलाई, हिजो गर्न नसकेका कुराहरूलाई एउटा संस्थाको टिमका मार्फत यसलाई पुरा गर्नुपर्छ भन्ने अवधारणा अनुसार हामी अगाडि आइसकेका छौँ। हामीले आजभन्दा 2 दिन अगाडिसम्म के प्रयत्न गर्यौँ भने इलाम उद्योग वाणिज्य सङ्घलाई राजनैतिक फलोको रूपमा विकास नगरौँ, यसलाई व्यवसायहरूको साझा सङ्गठनको रूपमा यसलाई विकास गरौँ र यो विकास गर्दै सम्पूर्ण इलामको व्यवसायहरूलाई चाहिँ व्यावसायिक हकको सुरक्षा गर्ने कुरामा र इलाम अहिले खस्कँदै गरेको इलामलाई पर्यटकीय नगर बनाउँदै पर्यटनका माध्यमबाट इलामलाई चाहिँ उत्कृष्ट गन्तव्यको रूपमा विकास गरौँ र अहिले भएका सम्पूर्ण व्यवसायहरूका बिचमा भएका साझा समस्याहरू, व्यवसायीहरूले चाहिँ व्यवसाय प्रवर्धन गर्न नसकेका विषयवस्तुहरू, यी तमाम विषयवस्तुहरूलाई छलफल गर्दै र व्यावसायिक हितका लागि उहाँहरूलाई कुन ठाउँबाट चाहिँ अब सहयोगको सुरुवात गर्नुपर्छ त्यो ढङ्गबाट चाहिँ काम गर्नु भन्ने मान्यतामा आधारित रहेर हामीले हाम्रो चाहिँ उम्मेदवारी प्रस्तुति गरेका छौँ।
जस्तो चुनाव नजिकै आइसकेको छ, तपाईँहरू चुनावमा होमिनु भयो, म अध्यक्षतिर जान्छु। जस्तो यो प्यानलबाजीले गर्दाखेरि उद्योग व्यवसायलाई के माथि पुर्याउन सक्ला र तपाईँहरूले मिलेर जानुभएको भए अझ काम गर्न सजिलो हुन्थ्यो कि?
अब मिल्नको लागि कुन किसिमको मिलन हो मलाई नै थाहा भएन क्या। मिलेर काम गर्ने टिम भनेको मन मिल्नुपर्छ, उद्देश्य मिल्नुपर्छ होइन। अब बाहिर चाहिँ मुखले एउटा कुरा गरेर भित्र चाहिँ अर्कै कुरोहरू लिएर आउने साथीहरूसँग त मिलेर झन् काम गर्नै सकिँदैन। यो 6 वर्षको अन्तरालमा हामीले बुझिसक्यौँ। अहिले हामीले राम्रो मन मिल्ने टिम पाएका छौँ। यो टिमलाई यहाँहरूले यहाँहरूको अमूल्य मत दिएर विजय गराएको खण्डमा अब हामी केही काम गर्नेछौँ। यहाँहरूको हात हातमा हामीले चाहिँ हाम्रा उम्मेद्वारहरूका हाम्रा साझा सवालहरू र हामीले गर्न सक्ने प्रतिबद्धताहरू तपाईँहरूको हात हातमा दिएको छौँ। अब हामी केही गर्न सक्छौँ भन्ने चाहिँ विश्वास छ।
जस्तो इलामको व्यवसाय को माथि उकास्नको लागि तपाईँहरूले हामी यही गर्छौँ भनेर गर्नै पर्ने काम के छ, के गर्नुहुन्छ?
अब चाहिँ यही गर्छौँ भन्ने कुरो भनेको चाहिँ सबैभन्दा पहिलो कुरो चाहिँ राज्यसँग मिल्न सक्ने, स्थानीय सरकारसँग मिल्न सक्ने टिम चाहिन्छ कामहरू गर्नको लागि। किनभने हामी राज्यभन्दा माथि छैनौँ। हामी विभिन्न व्यवसायीलाई छलफल गरेर व्यवसायीसँग बसेर हामी योजनाहरू लिएर जान्छौँ र ती योजनाहरू स्थानीय सरकारसम्म पेश गरेर स्थानीय सरकारको सहयोगमा हामी जसरी भए पनि उद्योगी व्यवसायीहरू हितका निर्णय गर्नेछौँ। यही प्रतिबद्धता हामीले प्रतिबद्धता पत्रहरूमा लेखेका छौँ। हामी त्यसरी अगाडि बढेर उद्योगी व्यवसायीहरूको हितमा काम गर्नेछौँ।
जस्तो व्यक्तिगत रूपमै भन्दाखेरि तपाईँलाई भोट किन?
Yes, thank you. आज हामीले यो इलाम जिल्लाभरि झन्डै झन्डै हामी जस्तै मध्यमवर्गीय व्यवसायी 90% रहेछौँ। तर आजसम्म उद्योग वाणिज्य सङ्घको स्थापना कालको 50 वर्ष चाहिँ हामी मध्यमवर्गीयहरूले बाँकी रहेका 10% व्यवसायीहरूलाई हाम्रो अमूल्य मत दिएर अनि फेरि उहाँहरूले हामीलाई शासन गर्ने विधि बनाइरहेको रहेछौँ।
हजुर, तपाईँ त योभन्दा अगाडि पनि कोषाध्यक्ष जस्तो पदमा, जिम्मेवार पदमा हुनुहुन्थ्यो।
तर अब हामी,
तपाईँले भन्नुभयो अहिले हामी थिएनौँ, तपाईँ योभन्दा अगाडि त हुनुहुन्थ्यो, के गर्नुभयो तपाईँले?
म भन्दैछु, प्रत्येक पदहरूको विधानले तोकेको हुन्छ। उद्योग वाणिज्य सङ्घ अध्यक्षमय हुन्छ क्या। अध्यक्षको लिडरसिपमा र महासचिवको लिडरसिपमा बढीभन्दा बढी यसका कार्यक्रमहरू सञ्चालन हुने गर्दछ।
जस्तो यसमा तपाईँहरू बिच योभन्दा अगाडि जति पनि काम भए छलफल भएनन् भन्न खोज्नु, छलफल
होइन, मेरो कुरो टुङ्ग्याउन दिनुहोस् प्लिज। अब कोषाध्यक्षको काम र कर्तव्यको मूल्याङ्कन गरियोस् भन्न चाहन्छु। यहाँहरू हाम्रा भगवान भनौँ, अहिले तत्कालीन भगवान जसले हामीलाई भोट दिएर आशीर्वाद दिँदै हुनुहुन्छ, यहाँहरूले मूल्याङ्कन गर्ने कुरो के हो भने कुन कुन पद र जिम्मेवारीमा रहेका व्यक्तिहरूले कुन कुन कसरी कसरी कामहरू गरे, त्यसको रिजल्ट के के हो भन्ने यहाँहरूले ध्यान दिनुहोला। जस्तो अध्यक्षको काम र कर्तव्य, प्रथम उपाध्यक्षको काम र कर्तव्य, द्वितीय उपाध्यक्षको काम र कर्तव्य, महासचिवको काम र कर्तव्य, सचिवको काम र कर्तव्य र म कोषाध्यक्ष हुँदाको काम र कर्तव्य।
मैले तपाईहरुलाई काया पलट गरेर देखाइदिइसकेको छु कि हिजो 6 वर्ष अगाडि उद्योग वाणिज्य संघ ऋणमा भएको उद्योग वाणिज्य संघलाई आज उसको खातामा उद्योग वाणिज्य संघ तपाईँ हाम्रो संस्थाको खातामा 30 लाख रुपियाँ कोषमा र हामी व्यवसायीहरूको विपद कोषमा 5,34,000 बनाउन सफल छु भने पछाडि आफै मूल्याङ्कन गर्नुहोस्। कोषाध्यक्षले उसको काम र कर्तव्यभित्र विधानभित्र रहेर कतिको जेन्टल्ली काम गरेछ भनेर महसुस गर्न अनुरोध गर्दछु।
तपाईँको भनाइ, तपाईँले कोषाध्यक्षको रूपमा भएर चाहिँ काम गर्नुभएको छ अहिलेसम्म, तर व्यवसायीले प्रत्यक्ष देखिने गरी अध्यक्षको रूपमा चाहिँ काम भएको छैन भन्न खोज्नु।
धन्यवाद। त्यही भएर मेरो नेतृत्व आवश्यक रहेछ। यहाँहरूमा म जस्तै प्रगतिशील व्यवसायी आउनै पर्ने रहेछ, मेरो यो संस्थामा खाँचो रहेछ भन्ने अनुभूति गरेर मैले मेरो उम्मेदवारी अध्यक्षतामा यसचोटि दिएको हो। र म यो चाहन्छु, इलामको माटोले मलाई यत्रो बनाएको छ, म यही इलामको माटोलाई मैले मेरो शरीरबाट निक्लिने पसिनाहरू सिंचित गरेर यहाँहरूले प्राप्त गर्न चाहेको र यहाँहरूले देखेको सपना पुरा गर्न म 24 घन्टा, अहिले पनि म 23 घन्टा काम गर्छु, 1 घन्टा मात्रै निदाइरहेको छु। म अब त्यो 1 घन्टा पनि निदाउन चाहन्न। तपाईँहरूकै पेसा व्यवसाय, तपाईँ हामीहरू नै व्यवसायीहरूको लागि काम गर्न दत्तचित्त भएर लाग्नेछु भन्ने मैले मेरो प्रतिबद्धता पेपरमा पनि लेखेको छु। हाम्रो टिमले यो गर्नेछ भनेर यहाँहरूलाई विश्वास दिलाउने पनि म अनुमति चाहन्छु।
देवेन्द्रजीले भनिसक्नुभयो व्यवसायीको हितमा काम गर्नेछु, व्यवसाय बढाउनको लागि जे पनि गर्न तयार छु। तर अर्का प्रत्याशी उम्मेदवार महासचिव हुनुहुन्छ, उहाँको पनि के छ भने अहिले उद्योग वाणिज्य सङ्घको विधान अनुसार सबैभन्दा पावरफुल अध्यक्ष, त्यस पछाडि महासचिव हुन्छ भन्ने देखिएको छ र महासचिवले पनि मिलेर काम गर्नुपर्ने हुन्छ। तपाईँ के गर्न चाहनुहुन्छ इलामको लागि?
अब मैले चाहिँ अघि पनि जोडेँ, अहिले पनि भन्छु, उद्योग वाणिज्य सङ्घले विगत वर्षहरूमा काम गर्न नसकेको एउटै मात्रै विषयवस्तु थियो, उद्योग वाणिज्य सङ्घ सामूहिक नेतृत्वमा चलेन। सामूहिक नेतृत्वमा नगइसकेपछि अध्यक्षात्मक प्रणालीमा काम गर्न सकिएन। हामीले विभिन्न निकायसँग, सरकारसँग, विभिन्न चाहिँ सहयोगीदाताहरूसँग काम गर्ने चाहिँ चरण चरणमा हामीले छलफल गऱ्यौँ। तर हाम्रो वर्तमान नेतृत्व र विगतको नेतृत्वले यो विषयमा ध्यान दिन सकेन। त्यसकारण उद्योग वाणिज्य सङ्घले हामीले भनेको जस्तो योजना सहित लान सकेनौँ। अहिले हामीले त्यसलाई रूपान्तरण गर्नको निमित्त के गर्यौँ भन्दा हामीले सामूहिक नेतृत्वको अस्तित्वलाई स्वीकार्यौँ, साझा नेतृत्व बनाउने तयारीमा हामी अगाडि बढ्यौँ र हामीले इलाम जिल्लाका सम्पूर्ण क्षेत्रबाट, सम्पूर्ण भूगोलबाट सबै किसिमका व्यवसायहरूको प्रतिनिधिमूलक संस्थाको रूपमा उद्योग वाणिज्य सङ्घलाई लैजाने गरी प्रयत्न गऱ्यौँ। हामीसँग दानाबारीका साथीहरू हुनुहुन्छ, हामीसँग सूर्योदय नगरपालिकाका साथीहरू हुनुहुन्छ, हामीसँग देउमाई नगरपालिकाका साथीहरू हुनुहुन्छ, हामीसँग इलाम बजारभित्रका साथीहरू हुनुहुन्छ। विभिन्न भूगोलबाट, विभिन्न जात जातिभित्रबाट चिनिनुभएका व्यवसायी साथीहरूको साझा नेतृत्वमा हामी एकै मिनट म सकिहाल्छु, हामी साझा नेतृत्वमा आउँछौँ।
जस्तो तपाईँले, मैले यहाँ तपाईँलाई रोकेँ, अलिकति रोकेँ, होइन अलिकति रोकेँ तपाईँलाई। जस्तो तपाईँले भन्नुभयो हामीसँग सबैतिरका साथीहरू आउनु भएको छ र सामूहिक नेतृत्वमा आएका छौँ। देवेन्द्रजीले अघि भन्नुभएको छ यो चाहिँ अध्यक्षतात्मक, अध्यक्षले पावरफुल भएको प्रणाली भएकाले काम गर्न गाह्रो हुन्छ। के उद्योग वाणिज्य सङ्घको त्यसो भने सबैजना आएपछि यसको विधान चेन्ज गरेर सबैको सहमतिमा काम गर्ने बनाउन सकिन्छ कि सकिँदैन?
यसचोटि
उठाउनुभयो विधानलाई हामीले हाम्रो निर्वाचित टिम देवेन्द्रजी कोषाध्यक्ष सहित म सदस्य हुँदाखेरि मैले मेरै नेतृत्वमा विधानलाई चाहिँ परिमार्जन गर्ने प्रयत्न गरेको छु।
हजुर
त्यही विधान परिमार्जन भएसँगै हाम्रो यो चाहिँ यस्तो चाहिँ प्रगतिशील एउटा टिम लिएर आउनलाई हामी सफल भएका छौँ। र हामीले भनेका छौँ अबको कार्यकालमा हामीले गर्ने केही कुराहरू छन्। बजार तपाईँले अघि जोड्नुभएको छ, बजार फस्किँदैछ।
हजुर।
फस्किएको बजारका सन्दर्भमा हामीले भनेका छौँ अब पर्यटनको माध्यमबाट इलामको बजारलाई माथि उकासिनेछ भनेर हाम्रो घोषणापत्रमा हामीले लेखेका छौँ।
जस्तो पर्यटनको कुरा आइहाल्यो, इलामको पर्यटन सबैभन्दा राम्रो पर्यटन हो, तर इलामको पर्यटन गफ मात्रै पर्यटन भयो, चियाबारीमा चिया गफ गर्ने बसेर, तर पर्यटक भित्राउन ठोस कुरा केही पनि भएको छ। वाणिज्य सङ्घको पनि दायित्व हो, के गर्न सक्नुहुन्छ?
हामीसँग ठोस नीति तथा कार्यक्रम छ, हामीले घोषणापत्रमा उल्लेख गरेका छौँ। इलामको पर्यटनलाई विकास गर्नको लागि एजुकेसन पर्यटनबाट हामीले अगाडि बढ्नुपर्छ भनेका छौँ। हामीले इलाममा कुनै न कुनै किसिमका विश्वविद्यालयहरू सञ्चालन गर्नुपर्छ भन्ने हामीले प्रतिबद्धतामा राखेका छौँ। निजी क्षेत्रको प्रयत्न र सरकारको प्रयत्नबाट इलाममा विश्वविद्यालयको माध्यमबाट शैक्षिक हब बनाउनुपर्छ, त्यसले पर्यटनलाई विकास गर्छ भनेका छौँ हामीले। दोस्रो, इलाम जिल्लामा मेडिकल कलेज स्थापना गर्न सकियो भने एजुकेसन हेल्थ स्वास्थ्य पर्यटनको हिसाबबाट हामीले अगाडि लान सक्छौँ भनेर हामीले हाम्रो दृष्टिकोण सार्वजनिक गरेका छौँ। त्यसै गरेर इलाम जिल्लालाई, इलाममा हामीसँग प्राप्त भएको सबैभन्दा पुरानो चिया बगान छ, सबैभन्दा नेपालको पुरानो उद्योग हामीसँग छ। यो विषयलाई अहिलेसम्म काम गर्ने, पर्यटनमा काम गर्ने साथीहरूले उत्कृष्ट ढङ्गबाट उठाउन सक्नु भएन। त्यो चिजलाई हामीले यो संरचनालाई चिया बगानलाई भरिभराउ बनाउने, पुरानो उद्योगलाई चाहिँ तपाईँको सबैको चाहिँ एउटा चाहिँ नमुना उद्योगको रूपमा यसलाई सङ्ग्रहालयको रूपमा चाहिँ व्यवस्थित गरेर लिएर जाने गरी
हजुर जस्तो चिया बगानको कुरा उठाउनु भयो, तपाईँ स्थानीय सरकारसँग मिलेर जान्छौँ हामी काम गर्नको लागि भन्नु, स्थानीय सरकारले त चिया बगानलाई त रङ्गशाला बनाउने प्रस्ताव गरेको छ नि।
यसका केही पाटाहरू छन्। रङ्गशाला बनाउँदैमा चियाबारी सम्पूर्ण सकिन्छ भन्ने छैन। हामीसँग भएका संरचनाहरूलाई व्यवस्थित गर्दै लानुपर्छ। अहिलेसम्म भएका हाम्रो नेपालकै सबैभन्दा पुरानो उद्योगलाई सङ्ग्रहालयको रूपमा विकास गरेर अगाडि बढ्नुपर्छ। भर्खरै मात्रै पनि नेपाल सरकारले हाम्रो चाहिँ पुरानो दरबार भनेर चिनिन्छ पुरानो जिल्ला प्रशासन कार्यालय, त्यसलाई सङ्ग्रहालयको रूपमा जाने र त्यसलाई स्थानीय सरकारको स्वामित्वमा लिएर जाने प्रयत्नहरू भएको छ। यही प्रयत्नहरूलाई अझै निजी क्षेत्रको साथ र सहयोगका साथमा इलामलाई पर्यटनमा माथि उकास्ने र त्यो पर्यटनको माध्यमबाट अहिले खस्किएको बजारलाई समृद्ध बनाएर लिएर जाने हाम्रो चाहिँ परिकल्पना हो।
यता म अध्यक्षसँग चाहिँ आएँ। अहिले चलिरहेको उद्योग सम्बन्धी नै एउटा प्रश्न उठाउन चाहेँ, अलिकति विषय प्रसङ्ग नमिल्दा। जस्तो उद्योगीहरूले मजदुरहरूलाई हेप्ने प्रवृत्ति चिया बगानबाट देखिएको छ, चिया मजदुरहरू आन्दोलनमा छन्, यो उद्योग वाणिज्य सङ्घको पनि अलिकति दायित्व हो कि जस्तो लाग्छ तपाईँलाई?
अब यहाँलाई के पनि अनुरोध गर्न चाहन्छु भने हामीसँग सबै थोकको विज्ञहरू चाहिँ अब यो उद्योग वाणिज्य सङ्घमा आउँदै गरेको टिम हो भन्ने यहाँले म्यासेज नदिनु होला। हामी कर्मठ उद्योगी व्यवसायी हौँ। हामीले प्राप्त गरेको यो संसारको सबैभन्दा महत्त्वपूर्ण यो जीवनको उमेर छ नि, यो समय 24 घन्टा। हामी यति हाम्रो यो अहिलेको यो समावेशी टिम यस्तो टिम हो भन्न चाहन्छु कि हामी सधैँ व्यवसायीको हितमा दत्तचित्त भएर 24 घन्टै सोच्नेछौँ भन्ने हो। तर जुन जुन व्यवसायीहरूसँग कामदारका विषयहरूमा अर्थात् व्यवसायसँग सम्बन्धित समस्याहरू आउँछन् त्यो सम्बन्धित विज्ञहरूसँग छलफल गर्ने हो उद्योग वाणिज्य सङ्घ र राज्यले चाहेको जस्तो हामी व्यवसायीहरूले चाहे जस्तो निर्णयमा पुग्ने हाम्रो काम र कर्तव्य हो। हजुरले म्यासेज नदिनु होला कि सबै थोक उद्योग वाणिज्य सङ्घमा आएर चाहिँ उनीहरूले जादुको छडी जस्तो परिवर्तन गर्छन् भन्ने कुरो होइन। तत्त निकायसँग, राज्यसँग र त्यस विषयसँग सम्बन्धित नेपालभरिकै टप विज्ञहरूसँग बसेर छलफलको वातावरण क्रिएट गर्ने चाहिँ सम्बन्ध विकास गर्ने जिम्मेवारी उद्योग वाणिज्य सङ्घले लिएको छ। यो कुरोमा रात दिन जहिले आवश्यकता पर्दा व्यवसायीहरूलाई हाम्रो टिम लाग्नेछ, हामी कहिले पछाडि पर्ने छैन। र यहाँले अघि भनेको एन्सर नै दिन पाइनँ क्या मैले।
भनेपछि तपाईँहरू
देवेन्द्र शंकर यो टिमको अध्यक्षता किन?
किन मैले अघिदेखि त्यही कुरा
Thank you. म अर्को अध्यक्ष र मेरो अध्यक्षसँग जोडिएर मेरा मान्य मत अधिकार प्राप्त मसँगैका व्यवसायी साथीहरू र मान्यजनहरू पक्ष राख्न चाहन्छु। अनुभवको आधारमा 6 वर्ष, उहाँ पनि 6 वर्ष, म 6 वर्ष। एजुकेसनको आधारमा म स्कुल लेभलको पनि टपर प्लस साइन्सको स्टुडेन्ट, व्यवसायको तर्फमा 29 वर्ष यही रोड रुँगेर बिताएको 29 वर्षको अनुभव प्राप्त व्यक्ति र व्यवसायमै तल्लीन। म गैर व्यवसायी होइन, म रात दिन व्यवसाय गर्ने तपाईँहरूकै साथी, तपाईँहरूकै भाइ, तपाईँहरूकै भतिज, व्यवसायी, प्रपर व्यवसायी हो म। मलाई व्यवसायभित्र छिरेर राजनीति गर्नु छैन, तर व्यवसायी सङ्घमा छिरेर व्यवसायीका मार्का, पीर, कथा, व्यथा मैले जसरी भोग्दा दुःख भएको थियो, त्यो दुःखलाई आत्मसात गरेर त्यो दुःखलाई निराकरण गर्न कुन कुन निकायमा जान सक्छु, त्यो निकायसँग कोअर्डिनेसन गरेर अगाडि बढ्ने टिम लिडरको लागि मलाई छान्नुहोस् भनेर मैले यहाँहरू समक्ष अध्यक्षताको मैले उम्मेदवारी दिएको हो।
ए हजुर, यता तपाईँ धेरै लामो समयदेखि व्यवसाय गर्दै आउनु भएको छ। जस्तो उहाँले त भन्नुभयो मैले दुःख गरेको छु, दुःख के हुन्छ थाहा छ, व्यवसायीको दुःख के हुन्छ, उहाँहरूको दुःख बुझ्छु। तपाईँको चाहिँ उम्मेदवारी किन महासचिवमा?
अब अत्यन्तै राम्रो प्रश्न भन्नुभएको छ होइन। मैले मेरो व्यक्तिगत चाहिँ कुरा के हो भन्नुहुन्छ भने मैले महासचिवको दावेदारी गरेँ भन्दाखेरि मैले 10 वर्षभन्दा बढी मैले अपाङ्गता क्षेत्रका विभिन्न सङ्घ संस्थाको नेतृत्व गर्न सफल भएको छु। मैले गैर सरकारी संस्था महासङ्घका विभिन्न तहहरूमा बसेर चाहिँ संस्थागत अनुभव प्राप्त गरेको छु। उद्योग वाणिज्य सङ्घकै अहिलेको कार्यकालमा 3 वर्षसम्म त्यहाँभित्र रहेर चाहिँ मैले काम गर्ने मौका प्राप्त गरेको छु। र यो बिचको अनुभवले मलाई कहाँ पुर्यायो भन्दाखेरि उद्योग वाणिज्य सङ्घलाई हामीले भन्यौँ, अघि प्रसङ्गमा पनि मैले भने उद्योग वाणिज्य सङ्घले विभिन्न विधामा काम गर्नुपर्छ भनेर हामीले पटक पटक प्रयास गऱ्यौँ, तर सम्पूर्ण कुरा सम्भव भएन। त्यसैले अहिले हामीले किन उम्मेदवारी दियौँ भन्दाखेरि अब उद्योग वाणिज्य सङ्घमा हाम्रो प्रगतिशील टिम आइसकेपछि हामीले के गर्दैछौँ भन्दा कृषिको क्षेत्रमा उद्योग वाणिज्य सङ्घले गर्नुपर्ने कुरा के हो भनेर हामी कृषि विज्ञहरूलाई सल्लाहकारको रूपमा निम्त्याउँछौँ र उहाँहरूले इलामलाई कृषिमा यो इलाम देख्न चाहेको इलाम बनाउनको लागि हामी प्रयत्न गर्छौँ। शिक्षा क्षेत्रका विज्ञहरूलाई हामीले टिममा सल्लाहकारको रूपमा लिएर अगाडि बढ्छौँ र त्यो शिक्षा क्षेत्र बुझेका मान्छेहरूले जे कुरा ल्याउनुहुन्छ इलामलाई शिक्षामा यहाँ पुर्याउँछु भन्नुहुन्छ, त्यो कुरामा सहकार्य गर्नको लागि हामी तयार छौँ। त्यसै गरी स्वास्थ्य क्षेत्रका विज्ञहरूसँग हाम्रो चाहिँ सम्पर्क हुनेछ, उहाँहरूलाई हामीले सल्लाहकारको रूपमा, विज्ञ सल्लाहकारको रूपमा उहाँलाई ल्याउनेछौँ र स्वास्थ्यमा इलामलाई यहाँ पुर्याउनुपर्छ भनेर उहाँहरूले देख्नुभएको सपना र हामीले यो प्रतिबद्धता पत्रमा राखेका चिजहरूलाई राखेर इलामलाई त्यो ठाउँसम्म पुर्याउन, त्यो समृद्धिमा पुर्याउनको निमित्त काम गर्नुपर्छ र त्यसका लागि संस्थागत अनुभव भएको, जोस जाँगर भएको र युवाको हैसियतले मैले यो ठाउँ महासचिवमा रहेर मैले काम गरेँ भने यो सपना पुरा गर्न सक्छु भन्ने हिम्मतका साथ मैले मेरो उम्मेदवारी घोषणा गरेको छु।
यो गाडीको विषय, गाडी।
तपाईँ दुवैजनालाई अब जो उद्योगीहरू छन्, जो उद्योग वाणिज्य सङ्घसँग आबद्ध छन्, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
मैले अब उहाँहरू सबैले भन्ने चाहिँ के हो भने अहिले चाहिँ निर्वाचनको सन्दर्भमा दुईटा टिम आयो। एउटा टिम राजनैतिक आस्थाका आधारमा अगाडि बढिसकेपछि हामीले साझा नेतृत्व लिएर जानुपर्छ भनेर हामी अगाडि आएका छौँ, होइन। र म जनता सबै व्यवसायीलाई भन्न चाहन्छु, अब व्यवसायी साथीहरू भित्रबाट निर्वाचित गराउनको लागि आग्रह गर्छु। त्यो भनेको अहिलेको प्रगतिशील टिममा हामी सम्पूर्ण व्यवसाय गरेर आफ्नो व्यवसाय छ, व्यवसाय सुरक्षाको निमित्त, व्यावसायिक हकहितका लागि हामी आएका छौँ। अर्को टिमको तपाईँ कुरा गर्नुहुन्छ भने त्यहाँ गैर व्यवसायी साथीहरू हुनुहुन्छ। यी गैर व्यवसायी साथीहरूले कहिले पनि व्यवसायी साथीहरूको पक्षमा काम गर्नु भएन, हिजो पनि गर्नुभएको छैन, आज पनि गर्नुहुन्न र भोलि पनि उहाँहरूले गर्नुहुन्न। त्यसो भएको हुनाले व्यवसायी साथीहरूलाई नै जिताउनुहोस्, यही नेतृत्वले, यही टिमले त्यो कुरा चाहिँ पुरा गर्न सक्छ। त्यस कारणले म सम्पूर्ण भोटर्सहरूलाई, सम्पूर्ण व्यवसायीहरूलाई अब व्यावसायिक प्रतिनिधित्व भएको टिमलाई साथ दिनुहोस्, त्यही भन्न चाहन्छु।
अध्यक्षज्यू, तपाईँको के भन्नु छ व्यवसायीहरूलाई भने?
सर्वप्रथम त सम्पूर्णलाई यहाँहरूको अमूल्य मतलाई खेर जान नदिनको लागि, यहाँहरूको अमूल्य मतको मूल्याङ्कन गर्नको लागि महत्त्व राखिदिनु हुन अनुरोध गर्दछु। तपाईँ हामी व्यवसायी केही गरे पछाडि फलको आशा गर्ने व्यवसायी, तर फलको आशा गर्न हिजोसम्म हामीले यो 50 वर्षको कालखण्डमा फल नदिने बिरुवाहरू रोपेछौँ, तर अब यहाँहरूले फल दिने बिरुवा रोप्नुपर्छ। आज रोप्ने पालो छ, तपाईँहरूले हामीलाई फल दिने मौका दिनुहुनेछ। हामी तपाईँहरूसँगै हुनेछौँ, सधैँ सँगै हुनेछौँ, 24 घण्टा यहाँहरूसँगै हुनेछौँ। यहाँहरूसँग रहेका दुःख सुख सबै हामीले भोगेका छौँ। कल्पना गर्नुहोस् न, तपाईँ हामी व्यवसायी जो यो हाम्रो जीवन, मानव जीवन कति महत्त्वपूर्ण छ। हामीले हाम्रो महत्त्वपूर्ण समयको 16-17 घण्टा यो रोड रुँगेर बिताउन बाध्य भएका छौँ। त्यो बिताउने यो रोड रुँगेर बिताएका तपाईँ हामी व्यवसायी, बिचकै व्यवसायी, तपाईँहरूको प्रतिनिधित्व गर्ने लिडर छान्नुहोस्। त्यो लिडर मध्येको व्यवसायी आज तपाईँहरूकै भाइ, तपाईँहरूकै यही इलामे माटोले हुर्काएको छोरो देवेन्द्र शंकरले तपाईँहरूलाई अध्यक्षताको उम्मेदवारी दिएको छ। उसलाई जिताएर एकचोटि हेर्नुहोस्। मैले सिम्पल उदाहरण दिएर म काम गर्न चाहन्छु। फिल्मले एउटा पुराण महापुराण लाएर 4 करोड उठाउन सफल भयो भने गर्दा यो दुनियाँमा के नहुँदो रहेछ र? जन्मने प्रक्रिया बिल गेट्सको पनि एउटै थियो, तपाईँ हाम्रो पनि एउटै थियो। समयलाई बचत गरेर काम गरेन भने यो दुनियाँमा के हुँदैन र? त्यसैले काम गर्ने जागरुक, एकदमै उत्कृष्ट ढङ्गले काम गर्ने, समयको बचत गर्ने र व्यवसाय गर्दाखेरि राजनीति गर्नु हुँदैन भन्ने, व्यवसाय गर्दा व्यवसायिकै हितको लागि मरुन्जेलसम्म अर्थात् मृत्युको मुखसम्म पनि काम गर्ने व्यवसायको लिडर छान्नुहोस्। आज म त्यो प्रतिबद्धता लिएर आएको छु र यहाँको अमूल्य मत दिएर मलाई अत्याधिक बहुमतले विजय गराउनुहोस्। त्यो म आशीर्वादको रूपमा लिनेछु र भोलिको दिनमा यहाँहरूकै साथमा साथ मिलाएर, काँधमा काँध मिलाएर अगाडि बढ्ने प्रतिबद्धता जाहेर गरेर म यसपटक मलाई अध्यक्षतामा अमूल्य मत दिएर मलाई कर्मठ इलामको व्यवसायीको लिडर बनाउन हार्दिक हार्दिक अनुरोध गर्दछु।